नमस्कार दर्शकवृन्द, यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा लकडाउन चलिराखेको छ। यतिखेर नेपालमा र विदेशका कतिपय मुलुकहरूमा पनि लकडाउनको अवस्था जारी छ। कोरोना भाइरसको कारणबाट हामी सबै त्रसित छौँ र आफ्नो ठाउँमा बसेर आफ्नो र समाजको, परिवारको, राष्ट्रको हामी केयर पनि गरिराखेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खला, यो महत्त्वपूर्ण श्रृङ्खला के छ भने लकडाउन पछि हामीसँग जम्मा चारवटा समस्याले अब हामीलाई जाल्नेछन्। लकडाउन पछि चारवटा अवस्थामा यदि हामीले विचार गरिएन भने नेपालको मात्र नभएर विश्वको अवस्था के होला, यो महत्त्वपूर्ण विषयमा यहाँहरूमा आज हामी चर्चा गर्नेछौँ। र दर्शकवृन्द, यो महत्त्वपूर्ण विषयमा चर्चा गर्नुभन्दा अगाडि एउटा आग्रह गर्छु, यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया जरुर सब्सक्राइब गरिदिनु होला र लाइक र सेयर पनि गर्नुहोला। दर्शकवृन्द, यतिखेर भने यहाँहरूमाझ हामी वैदिक एस्ट्रो सेवा मार्फत यो विशेष जानकारी प्रदान गरिरहेका छौँ युट्युब च्यानल मार्फत। दर्शकवृन्द, अब लकडाउन पछि विश्वमा देखिने चारवटा समस्या मध्येमा पहिलो समस्या हो स्वास्थ्यको समस्या, दोस्रो समस्या हो आर्थिक समस्या, तेस्रो समस्या हो राजनीतिक समस्या। यसलाई हामी सामाजिक समस्यासँग अथवा हरेक समाजका क्रियाकलापसँग पनि जोड्न सक्छौँ। अर्को समस्या हो व्यक्तिका ती मनका समस्याहरू, सोचाइका समस्याहरू अनि प्रेमका समस्याहरू। दर्शकवृन्द, पहिला आरम्भ गरौँ, शरीरको कुरा गरौँ। यतिखेर लकडाउनको कारणबाट सबैजना घरमा बस्ने, टाइम पासको लागि विभिन्न प्रकारका मोबाइलहरू चलाउने, टिभीहरू हेर्ने, नेटहरू हेर्ने, यस्ता विभिन्न सञ्चार माध्यममा व्यस्त भइरहेको अवस्था छ। लकडाउन पछि तुरुन्त आफ्नो नित्य कारोबारमा जानको लागि बडो गाह्रो पर्नेछ। किन भन्दा यतिखेर समय कसरी पास गर्ने, कसरी कहाँ जाने, कसरी समय बिताउने, एकदम बोर फिलिङ भएर व्यक्तिले बाध्यताले, रहरले, कहरले पनि बसिराखेको अवस्था छ। यसकारण लकडाउन पछि व्यक्ति सहजै आफ्नो प्रक्रियामा फर्किनको लागि गाह्रो पर्ने एउटा समस्या देखिन्छ। अर्को समस्या देखिन्छ आर्थिक क्षेत्रको समस्या देखिन्छ। आर्थिक क्षेत्रको समस्या त्यतिखेर कति व्यक्तिसँग सम्पत्ति केही होला, आनन्दले खाइरहेका पनि हुन सक्छन्, कतिसँग कम होला, त्यही अनुसारको खाइरहेका पनि हुन सक्छन्, कतिलाई गाह्रो पनि परिराखेको हुन सक्छ। विभिन्न प्रकारका स्थानीय निकायले, सरकारले अथवा विभिन्न दात्री संस्थाले दिइरहेका पनि हुन सक्छन्। त्यो आफ्नो ठाउँमा पाटो भयो भने तर यो लकडाउनभन्दा पछाडि आर्थिक स्थितिले विश्वमा एक प्रकारको समस्या निकाल्नेछ। त्यो समस्याबाट मान्छे उम्किनको लागि विभिन्न प्रकारका सामाजिक अराजक तत्त्वहरू पनि माथि नआउलान् भन्न सकिँदैन। अब अर्को पक्ष हो सामाजिक पक्ष, जसलाई राजनीतिक पक्षसँग पनि हामी जोड्न सक्छौँ। दर्शकवृन्द, यतिखेर सामाजिक दूरी कायम गर्ने भन्दै विदेशबाट आएका व्यक्ति अनि आफ्नै घर परिवारका व्यक्ति पनि, कोही पत्रकार छन्, कोही स्वास्थ्य कार्यकर्ता छन्, कोही प्रशासन, पुलिस प्रशासन छन्, त्यस्ता क्षेत्रका व्यक्तिलाई आफ्नै घरका सदस्यले नआइदिए हुन्थ्यो, नजिकै नआइदिए हुन्थ्यो अथवा टाढा गए हुन्थ्यो, यो बाहिरबाट आयो भनेर त्यो अलिकति अवहेलित दृष्टिकोणले हेरिराखेको अवस्था छ। त्यो अवस्थाबाट सहजै राम्रो अवस्थामा आउनको लागि पनि लकडाउन पछि एउटा महत्त्वपूर्ण समस्याको रूपमा यो देख्न सक्छौँ। र दर्शकवृन्द, अब अर्को अन्तिम चारौँ समस्या हो मनको समस्या। यतिखेर मन बराल्नको लागि, मनलाई टाइम पास गराउनको लागि, सन्तुष्ट हुनको लागि विभिन्न सञ्चार माध्यममा जोडिने बुकहरू पढ्ने, मिठो मिठो सम्भव भएको बनाएर खाने अथवा जे छ त्यही खाने पनि गरेर हामी बसिरहेका हुन सक्छौँ, बाध्यताले, रहरले, करले, जुन तरिकाबाट भने यो अवस्थाबाट बाहिर आइसकेपछि त्यो एक प्रकारको भावमा रहिरहेको मनलाई राम्रो ट्र्याकमा हुनको लागि बडो गाह्रो पर्ने अवस्था देखिन्छ। यो केवल नेपालको लागि नभएर विश्वको लागि पनि यो समस्याका कुरा हो। दर्शकवृन्द, अब त यहाँहरूलाई यो समस्याको बारेमा मैले चारवटा मुख्य समस्याहरू यहाँहरूमाझ केलाएँ। अब यो समस्याको समाधान गर्नको लागि हामीले पक्कै पनि केही उपायहरू अपनाउनुपर्छ। ती उपायहरूमाझ यहाँहरूमाझमा प्रस्तुत गर्छु। त्यो उपाय भनेको भौतिक वस्तुको साथमा हामीले आध्यात्मिकतालाई, हामी जुन स्पिरिचुअलिटीलाई हामीले बडो विचार गरिरहनुपर्छ। जब हामीसँग आध्यात्मिकतावाद हुँदैन, जबसम्म हामी आध्यात्मिक बन्न सक्दैनौँ, तबसम्म भौतिक वस्तुको प्रयोगले मात्रै हाम्रो मन साँच्चीकै दुखी हुन्छ, साँच्चीकै त्रसित हुन्छ। यसकारण एउटा आग्रह गर्छु, म बुँदागत रूपमा यहाँहरूमाझ राख्छु, लकडाउन पछि सामान्य अवस्थामा आउनको लागि र यतिखेर पनि बिहान उठ्ने बित्तिकै कोरोनाबाट यति मान्छे मरे, यति मान्छे सङ्क्रमित भए, यस्तो अवस्था भयो भने कहिले पनि बिहान जुरुक्क उठ्ने बित्तिकै न्युज नहेर्नुहोस्। त्यो न्युज तपाईँले हेर्नुभयो भने तपाईँको माइन्डबाट अर्को घटना तपाईँले ल्याउन चाहे भने त्यो दिनभरि एउटा बिहान उठ्ने बित्तिकै हेरेको न्युजले तपाईँको शरीरमा त्यो प्रकारको भाइब्रेसन, नेगेटिभ भाइब्रेसन फालेको हुन्छ अनि त्यो कुरा डिलिट हुन तपाईँलाई बडो गाह्रो हुन्छ। यसकारण बिहान जुरुक्क उठ्ने बित्तिकै यस्ता मान्छे यति मरे, यति घटना भयो, यस्तो भयो भनेर त्यस्तो समाचार नहेर्नुहोस्। त्यो समाचार हेर्ने गर्नुभएको छ भने बन्द गरिदिनुहोस्। यदि तपाईँ सञ्चार माध्यमकै व्यक्ति हुनुहुन्छ भने बरु अलिक चाँडै उठ्नुहोस्, चाँडै उठेको केही समयपछि फ्रेस भएपछि मात्र हेर्नुहोस्, तर त्यो कुरा नहेर्नुहोस्। अब दोस्रो अर्को कुरा छ, के गर्ने त भनेपछि बिहान जुर्क उठेर तपाईँ हामीलाई थाहा छ हाम्रो शरीरको सबै अङ्ग प्रत्यङ्गमा हाम्रो शरीरका सबै बडीहरूको यो जोइनिङ पोइन्ट छ हत्केलामा। अरू केही गर्न नसके पनि वैदिक शास्त्रले भनेको जस्तो आफ्नै हत्केलाको दर्शन गर्ने विधान छ। हत्केला रगडेर एकछिनमा हामी फ्रेस भएर आफ्नै हत्केलाको दर्शन गर्यौँ भने शरीरका सबै अङ्ग प्रत्यङ्ग सुतेका हुन्छन् राति। त्यो अङ्ग प्रत्यङ्गलाई एउटा स्टार्ट गर्ने, जगाउने पनि एउटा हातमा बिन्दु पोइन्ट हुन्छ, त्यो पोइन्टले हामीले जगाउन सक्छौँ एउटा कुरा। र दोस्रो, बिहान उठ्ने बित्तिकै तपाईँलाई जुनसुकै भगवान मन पर्न सक्छ अथवा भगवान मन नपर्ने बिरलै कोही होला नि, तर अथवा तपाईँलाई अदृश्य शक्ति केही न केही मनपर्छ जहाँ तपाईँलाई आस्था छ, विश्वास छ, त्यो व्यक्तिको, त्यो वस्तुको, त्यो कुराको स्मरण गर्नुहोस्। त्यो कुराको कम्तीमा सकिन्छ भने जप्नुहोस्। सबैभन्दा राम्रो त कस्मिक इनर्जी प्राप्त गर्ने ओम अथवा भगवानका भजन कीर्तनहरू जपेर आफूलाई फ्रेस बनाउनुहोस्, अनि मात्र आफ्नो नित्य कर्ममा लाग्नुहोस् र डेली कर्महरूलाई लागिरहनुहोस्। अब दोस्रो अर्को प्रसङ्ग छ, सामाजिक दूरी कायम गरेर बसिरहेका व्यक्तिलाई कुनै सामान किन्न जाँदा पनि हुलमुला जान डर लाग्छ, विवाह व्रतबन्ध पार्टीमा जान डर लाग्छ, कतै पुराना कोराना मान्छे फर्केर आएका छन् कि भनेर हुलमुलमा जान डर लाग्छ। तपाईँ हामीलाई यो समस्याको कुरा हुन सक्छ। यसकारण यी कुरालाई हामीले के भन्ने विचार पुर्याउनुपर्छ भने कोरोना भनेको कसैले जानी जानी ल्याएर सर्काइदिने लगाइदिने मन कसैलाई पनि हुँदैन, सबैलाई आफ्नो ज्यानको उत्तिकै प्यारो हुन्छ। यसकारण हामीले सामाजिक दूरी कायम गर्ने भन्दैमा अवहेलना गर्ने, कसैलाई नराम्रो दृष्टिकोणले हेर्ने बानीलाई पनि त्याग्नुपर्छ। र दर्शकवृन्द, अर्को कुरा के छ भने हामीले हाम्रो शरीरलाई नियन्त्रण गर्नको लागि भोजनमा बडो विचार पुर्याउनुपर्छ। हामीले लकडाउनको बेलामा कहरले जस्तो प्रकारको भोजन गरिरहेको भए पनि त्योभन्दा पछाडिको अवस्थामा हामीसँग जस्तो वस्तु छ त्यो वस्तुलाई सन्तोष मानेर खानुपर्छ, तर स्वास्थ्यिक वस्तु खानुपर्छ। अलिकति भन्छु, हाम्रो शरीरमा विभिन्न प्रकारका रङ छन्। हामीले खाने वस्तुमा एटलिस्ट लगाउने कपडामा पनि रङ छ। त्यसकारण लगाउने कपडालाई पनि विचार गरौँ। आइतबार रातो कपडा लगाउँ, सेतोमा, अनि सोमबार सेतो कपडा लगाउँ, मङ्गलबार रातो कपडा, बुधबार हरियो निलो प्रकारको कपडालाई प्रयोग गरौँ, बिहिबार यस्तो पहेँलो कपडालाई प्रयोग गरौँ भने शुक्रबार सेतो, शनिबार कालो कालो खैरो कपडालाई हामीले प्रयोग गरौँ। त्यो कलर, कपडाको कलर म्याचिङले पनि तपाईँको विकासमा, तपाईँको बुद्धिमा, तपाईँको सोचाइको शक्तिमा र तपाईँको मनमा प्रभाव पार्छ। यो मात्र नभएर तपाईँ हामीले खाने अन्नमा पनि विचार गरौँ। हामीले आइतबार रातो पदार्थ वस्तुहरू खान्छौँ, रातो दालहरू यस्ता कुरा खानेकुराको मात्रालाई बढाउँ, रातो कुराहरू सोमबार सेतो चामलहरू भए यस्ता प्रकारका बढाउँ, मङ्गलबार पनि रातो वस्तुलाई बढाउँ। अब हामीले बुधबारहरू यस्ता मुगीका दालहरू, त्यस्ता हरियो पदार्थ सागपातहरू अलिकति बढी खाने बानी बढाउँ। यसै गरी बिहिबार हामीले पहेँलो वस्तु दालहरू भए अथवा पहेँलो पाकेका अलिकति त्यस्ता फलहरू, त्यस्ता प्रकारका सागसब्जी खाने हामीले बानी गरौँ। शुक्रबार सेतो पदार्थ खाने बानी गरौँ। शनिबार पनि कालो मासुहरू भए त्यस्ता काला निला वस्तुहरू हामीले खाने गऱ्यौँ भने, किन भन्दा हामीलाई थाहा छ हाम्रो मुटुको रङ फरक छ, नसाको रङ फरक छ, कलेजोको रङ फरक छ। हाम्रो शरीरमा सूर्यका सातवटा औरा आदि रङहरू जस्तै, किरणहरू जस्तै हाम्रो शरीरमा पनि विभिन्न प्रकारका अङ्ग प्रत्यङ्गहरू सातै प्रकारका कलरका छन्। त्यसकारण हामीले त्यो पाश्चात्य मुलुकले भनेको जस्तो कलर म्याचिङलाई हामीले खाद्यान्नको हिसाबबाट, ड्रेसको हिसाबबाट पनि हामीले सुधार्न सक्छौँ। यो पनि हाम्रो लागि सहजै त्यो वातावरणमा उठ्ने एउटा राम्रो प्लस पोइन्ट हुन सक्दछ। र दर्शकवृन्द, अर्को कुरा के छ भने अहिले पनि यहाँलाई मैले जोडेँ, तपाईँ हाम्रो शरीरमा दुईवटा हात र पाँचवटा औँला हुन्छ एउटा हातमा, र पाँचवटा औँलाका हरेकमा पृथ्वी, जल, तेज, वायु र आकाश यो पञ्चतत्व भएर बनेको हुन्छ। कम्तीमा हामीले बिहान यस्तो मुद्रा मात्र गर्यो भने हामीले अग्नि तत्त्वलाई र पृथ्वी तत्त्व, यो दुईटा औँलालाई यो अग्नि र पृथ्वी तत्त्व भनिन्छ। यो दुईटा औँलालाई हामीले यस्तो गर्ने बित्तिकै वायु तत्त्व, जल तत्त्व चाहिँ उजागर हुन्छ र त्यो उजागर भइसकेपछि तपाईँ हामीलाई एउटा शरीर पोजिटिभ भाइब्रेसन त्यसले क्रिएट गर्छ। हामीमा आउने क्रोधहरू, रिसहरू अनि बिना प्रकारका शङ्काहरू पनि त्यो कर्मबाट कम हुँदै हुँदै जान्छ। यसकारण हामीले यस्ता आध्यात्मिकतालाई बडो विचार गर्नुपर्ने हुन्छ। र दर्शकवृन्द, अर्को कुरा के छ भने संसार भनेको नश्वर छ, हामी पनि एक दिन पृथ्वीबाट जानै पर्छ, यो पृथ्वी पनि नष्ट हुन्छ एक दिन भन्ने कुरालाई विचार गर्यो भने हामीले गर्ने व्यवहारमा अहमता अनि अविवेकीपन पक्कै पनि कम हुँदै हुँदै जान्छ। र दर्शकवृन्द, अब विश्वमा यो लकडाउन भन्दा पछाडि एक प्रकारको आर्थिक स्थितिले पनि केही न केही समस्या पार्न सक्ने अवस्था देखिन्छ। त्यसकारण सबैलाई प्रेमसँग आफ्नो बासुवर्षहरूलाई पनि बचाउनुपर्छ भन्ने भावमा हामीले अगाडि बढाउँदै बढाउँदै भौतिक वस्तुको प्रयोगको साथमा आध्यात्मिकतालाई पनि हामीले बढाउँदै गयौँ भने पक्कै पनि हाम्रो जीवन सुखी हुन्छ, आनन्दित हुन्छ। दर्शकवृन्द, अन्त्यमा लकडाउन भन्दा पछाडि हामीले यदि यस्ता व्यवहारलाई अगाडि बढाउँदै बढाउँदै गयो भने अनि शास्त्रले भनेको जस्तो एउटा प्राणीमा भएको ब्रह्म हरेक प्राणीमा एउटै प्रकारको ब्रह्म हुन्छ, अथवा उसले खानुपर्छ मैले खानुपर्छ, उसले बस्नुपर्छ मैले बस्नुपर्छ भन्ने भाव हामीले विकास गर्दै गर्दै गयौँ भने पक्कै पनि त्यो लकडाउन भन्दा पछाडि हाम्रो स्थितिमा सुधार आउँदछ। होइन भने आफूले मात्र प्रयोग गर्नुपर्छ भन्ने भाव विकास गर्दै गर्दै गयो भने लकडाउन भन्दा पछाडि हाम्रो स्थिति सामान्य स्थितिमा फर्किन लागि अलिकति गाह्रो पर्ने पनि अवस्था देखिन्छ। यसकारण दर्शकवृन्द आग्रह गर्छु, भौतिकवादको साथमा आध्यात्मिकतालाई पनि, भौतिकवादको साथमा आध्यात्मिकवादलाई पनि हामीले विचार गर्दै गर्दै भौतिक वस्तुको प्रयोगमा आध्यात्मिकतासँग जोडौँ, मनलाई प्रफुल्ल राखौँ, मनमा नकारात्मक भावहरू आउन नदिउँ। यो नै लकडाउन भन्दा पछाडि हामीले गर्नुपर्ने मुख्य कर्म हुन सक्दछ। दर्शकवृन्द, अर्को श्रृङ्खलामा यस्तै महत्त्वपूर्ण जानकारी यहाँहरूमाझ लिएर आउने बाचा गर्दै अन्त्यमा यहाँहरूलाई हामीले वैदिक एस्ट्रो सेवा पनि सञ्चालन गरिरहेका छौँ। यतिखेर फेसबुक पेजबाट यहाँहरूले हेर्न सक्नुहुनेछ, सामाजिक सञ्जालबाट, र यो पेजबाट यहाँहरूलाई हामीले अडियो भिडियो कलबाट अथवा फोनबाट पनि यहाँहरूको ग्रह दशाहरू, घरका वास्तुहरू र विभिन्न पूर्वीय दर्शनभित्रका महत्त्वपूर्ण महत्त्वपूर्ण विषयका सेवाहरू पनि दिँदै आइरहेका छौँ। र यदि सेवाहरू लिन चाहनुहुन्छ भने यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। वैदिक एस्ट्रो सेवा यहाँहरूको फेसबुक पेजमा यहाँहरूले देख्न पनि सक्नुहुनेछ। यो यहाँहरूलाई जानकारी प्रदान गराउँदै र अन्त्यमा यति बेरसम्म साथ दिनुभयो यहाँहरूले, अझ पनि साथ दिनुहुनेछ। हाम्रो भिडियोलाई मन पराउनु भयो भने लाइक, सब्सक्राइब र सेयर पनि गर्नुहुनेछ भन्ने यहाँहरूमाझ यो आशा व्यक्त गर्दै गर्दै क्यामेरामा दिपेश अधिकारी, प्रविधिमा धर्मराज अधिकारीको साथमा म प्रस्तुता बालचन्द्र अधिकारी पनि बिदा भएको छु। यहाँहरूको समय कल्याणमय होस्, मङ्गलमय होस्। नमस्कार।